यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी 27औं अध्यायमा रहेको अत्यन्त दिव्य श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएका छौँ। यहाँहरू बिन्दु पोस्टका माध्यमबाट हामीलाई हरेक दिन सुन्दै आउनुभएको छ। यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन हामी आज 27औं अध्यायको दिव्य कथा श्रवण गर्नेछौँ। ओम हरये नमः, श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रानी चन्द्रावती सामु हाजिर भएपछि डोलीहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी भगवतीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी भगवतीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानी भगवतीको प्रसाद रानी समक्ष टक्र्याए। डोलीहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दारा केटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ। के सेवकको धर्म यही हो? यस पूजाले तिमीलाई के दिन्छ र त्यो स्वस्थानी भनेको कहाँको देवी हो? मैले सुनेको पनि छैन, त्यो के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर मात्र, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी भगवतीको प्रसाद खोसेर थोक्दै भुइँमा फालेर गोडाले कुल्चँदै मिल्काइदिन्। महारानीको त्यो चालादेखि बिचरा ढोलेहरू डराउँदै आँखाबाट आँसु खसाले केही पनि भन्न नसकी मनले स्वस्थानी भगवतीलाई सम्झी चुप लागेर डोले बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा साली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगे, आधा नदी तर्दै थिए, तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलीहरू समेत साली नदीमा खसे। डोलीहरू श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले पंक्षीको रूप धारण गरी कैलाशमा गई शिवलोकमा आनन्दले रहँदा भए। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छाडिन। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्राह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुनका लागि यो सङ्केत देखिन लाग्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गर्न लागे, हे महाराज, साली नदी बहन छाडेन, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ। यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सियोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हानी हेर। माझीहरूले राजाको आज्ञाअनुसार जाल हानी हेर्दा एकजना अर्धमृत स्त्रीलाई जालमा पारेर अगाडि ल्याए। स्त्री स्त्री चन्द्रावती नै थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाउन सकेनन्। त्यसपछि राजा समक्ष गएर बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ्य लिई पारो नवराज रत्न समेत हाली गाईको दुधले अर्घ्य दिँदा भए। राजा नवराजले अर्घ्य दिन साथ साली नदी बहन लागेन। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतर्फ फर्किए। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षणमा क्षुधा र तृष्णाले पीडित हुने भई महा कष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परेन। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनका निमित्त जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईँहरू कहाँ जान लाग्नुभयो? अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनका निमित्त निमन्त्रणा गर्नुभएको हुनाले हामी सोही भोजनका लागि जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही पनि खाएकी छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनुहोस्। यति गरे तपाईँहरूलाई पनि पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै बन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मणका जात ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्नो घरतिर लागे। अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, मागौँ भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेको ठाउँमा कहिले यता आउने कहिले उता जाने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारीहरूलाई बोलाएर भनिन्, हे भण्डारी हो, ती ब्राह्मणले खान पाएनन् कि सन्तोष भएनन्, के कुरा हो सोध। महारानीको आज्ञा अनुसार भण्डारीले सोधे, हे ब्राह्मणहरू हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजाका कृपाले हामीले इच्छापूर्वक भोजन पनि गऱ्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी हात पाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएकी छैन, त्यसको आशा गरिरहेकी होली, त्यही कारणले हामी यहाँबाट जान सकेका छैनौँ। ब्राह्मणहरूले सङ्कोचले सो कुरा भनेपछि भण्डारीहरूले गोमा महारानीलाई गएर सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खानेकुरा देऊ। भण्डारीले पनि भण्डारामा राखेको वस्तु लिन जाँदा सम्पूर्ण भण्डारा रेतिएको देखि आश्चर्य भई बिन्ती गरे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारामा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखी आफूलाई खान भनी राखेको खाना देऊ भनी हराइन। भण्डारीले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डाराको वस्तु नै रेतियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ। यति भनी भण्डारे त्यो भात ब्राह्मणलाई सुम्पिदिए र ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जान साथ राजाको भण्डारा फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यस प्रकारको अवस्था देखेपछि भण्डारीहरू आश्चर्य मान्दै महारानी हजुरलाई सबै कुरा बिन्ती गरे। भण्डारीहरूको कुरा महारानीले सुनि भण्डारामा गएर हेर्दा पहिले जस्तै अथवा देखेर पहिले जस्तै सारा सामग्रीहरू देखि श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिइन्। यस प्रकार कुमारजीले अगस्त्य मुनिलाई बताउन लाग्नु भएको कथा हामीले पनि सुन्दैछौँ। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराजकृत ब्राह्मण भोजनं नाम। हरये नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु।
यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।